नमस्ते सबैजनालाई, आज चाहिँ म आएको छु पोखरामा र हामी दुईजना छौँ, मामा र म छौँ होइन।
Hello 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 hello.
अनि अहिले चाहिँ हामी जान लागेको त्यो हिमालहरू हेर्दा ऊ त्यो पहाड देखिरहेछ नि, हो त्यही पहाडको माथि टुप्पोमा जाने भनेको अहिले चाहिँ। अब ट्याक्क दुईजना मामा भान्जे भएर हिँडेछौँ बाइकमा होइन। आजको दिन एकदम रमाइलो हुनेवाला छ, किनभने आज चाहिँ हिमाल हेर्न आएको हामी, हिमाल हेर्न जान लागेको हामी, सरी आएको भन्दा पनि अब चाहिँ हामी जान लागेको। आमामामा ए हो, के कसो हुन्छ, कस्तो कस्तो छ होइन, बाटोहरू के कसो छ, म सबै देखाउँछु, हेर्दै जानु होला है त। ल look at this view guys, oh my god कति राम्रो हो। म त हिजोबाट हेरेको हेरेको गरेँ, क्या राम्रो लाग्यो मलाई हिजोबाट हेर्दाखेरि। यसरी हेर्दा जस्तो देख्यो भने आँखाले हेर्दा चाहिँ एकदम दामी खतरा देखिँदो रहेछ कि। ल हामी चाहिँ फाइनली आइसक्यौँ। अब चढ्ने भनेको चाहिँ यही डाँडामाथि हो। हामी चाहिँ त्यो जाँदैछौँ। अब आज चाहिँ रमाइलो हुनेवाला हा, मामा भान्जी भएर। त्यो होइन, यो डाँडामाथि जाने हो साँच्ची, गलत डाँडा भनेको छु मैले। गुम्बा भएको चाहिँ यतापट्टि है, गुम्बा भएको ए हामी जान्छ त्यहाँ माथि।
हजुर यो जङ्गलभित्र
ओहो चिसो चाहिँ चिसो हुने रहेछ भन्नाले जति जति उता जाँदै गयो चिसो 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 हुँदै हुँदै गएको।
के अरे
माल देखिरहेको छ। यताबाट चाहिँ गुम्बा जानु मिल्छ। हामी चाहिँ यता जाने। अब हामी जाने ठाउँको नाम के अरे? ए हामी चाहिँ अहिले त्यो गाउँ डाँडा जानु लाग्यो। यस्तो पोखरा सहर यस्तो देखिन्छ। हामी चाहिँ बाइकमा एकदम कुदाएर भुइँ तरिकाले गइरहौँ।
यहाँबाट उता हो क्या मान्छे
यहाँ उकालो चाहिँ हरिण उकालो रहेछ कि, यस्तै यस्तै छ क्या उकालो पनि होइन। यहाँ हेर्नु न, आम्बो उकालो चाहिँ दामी रहेछ। यता चाहिँ हाम्रो उहाँ तलबाट आएको हामी, रमाइलो भइरह यो पोखरा सहर। हाम्रो मामाजीले त चलाउँदै हुन्छ। हामी चाहिँ अब लगभग आइपुग्यौँ। यत्रो तलबाट माथि आइपुग्दाखेरि हामीलाई जे होस् टाइम त लाग्यो। ओहो यहाँ हेर्नु यहाँ, ओ my God, आँखाले झन् कस्तो बब्ली देखेको। ओहो हो हो हजुर अँ यहाँ मोबाइलले त्यस्तो राम्रोसँग देखेकै छैन कि, त्यही पनि कस्तो राम्रो देखेको कि। आम्मामामा हो पुरै चौर रहेछ है यहाँ त।
मेला लाउँछ नि यहाँ
हजुर
मेला लाउँछ भने
अँ अँ ओहो दामी रहेछ यहाँ चाहिँ ठाउँ चाहिँ। ओहो पोखरा आएर आउन पनि ठाउँ रहेछ यो होइन।
अँ ट्याक्क 360 उताबाट यताबाट
ठिक छ ठिक छ।
यता कानै डुम्म भयो त भन्दै छैन।
अँ मेरो पनि त्यस्तै भयो, माथि आउँदै आउँदै जाँदाखेरि
अँ जाने बेला पनि डुम्म हुन्छ, डुम्म भयो। म त आफै बोलेको भए जस्तो मान्छ होइन।
कस्तो बब्ली देखेको कि मलाई मन पऱ्यो यो ठाउँ पनि।
अझै क्लियर अझै क्लियर देखेको भए बल हुन्थ्यो नि।
हजुर अँ
आउनु यहाँबाट पोखरा नि हेर न, यहाँबाट यताबाट आउनु।
यो नि क्लियर नदेख।
ऊ गएर आउनु एकलो पोखरा हेर्नु।
ल जाऊँ जाऊँ। ओ चिल त चिल उडेको नि यहाँ त न तलै जस्तो थाहा। यहाँ चाहिँ यस्तो देखियो हाम्रो पोखरा होइन। त्यो चाहिँ पुरानो एयरपोर्ट त्यहीँनिर हो हाम्रो मामाको घर अहिलेको। यता चाहिँ नयाँ एयरपोर्ट। यो त झन् कत्रो ठुलो हो आमामामा हो।
ऊ त्यहाँ खाली स्पेस देख्यो नि भन्छ यतापट्टिको त्यो सैनिक भन्थेँ मैले, किनेकै हो त्यो हेर नि त्यहाँबाट।
अँ ए अँ त्यत्रो धेरै जग्गा लिएर बसेको रहेछन्। खेतसेत पनि रहेछ त यहाँ त है।
यतापट्टि खाली हो नि यो माटो पानी
त्यही त, अब त्यहाँ आएर किन्नुपर्छ कि अब जग्गा।
खाली यतापट्टि खाली हो।
हाम्रो मामा यस्तो राम्रो देखिनु भएको यहाँ ट्याक्क लाएर।
बुढो भयो हेर्दा हेर्दा आजकल त।
हजुर होइन होला, खै यता हेर्नु एकचोटि।
हो त ल ल
ओफो ए होइन होइन, यस्तै ह्यान्डसम हुनुहुन्छ ल सम्पर्क गर्नु होला बिहा गर्ने भए मामालाई। नम्बर छोडिदिउँ कि मामा यहाँ?
इन्स्टामा एड गर्न लगाऊ न।
ल जीवन एनजेआर छ, ल एड गर्नु होला इन्स्टामा है।
एनजिआर
ठिक छ। यो के हो नि यो चाहिँ?
कुन यहाँ त यो उहरू हो, रेस्टुरेन्टहरू।
ए ए होइन होइन, आइफिल टावर रहेछ।
त्यो गुम्बाहरूको त्यो बाँध्ने हुन् क्या त।
अँ ए
गोपुर
होइन, त्यो तल त्यो उसको फलामको चाहिँ आइफिल टावर जस्तै रहेछ, यस्तो घुमाएको वाला रहेछ कि त्यहाँ।
उताबाट एउटा मन्दिर छ, जाम उहाँ जान धर
ए जाउँ जाउँ त्यहाँ, हामी त्यहाँ ऊ त्यहाँ जान्छौँ अब धरहरा हेर्न।
त्यहाँबाट
अँ
360वाला त्यहाँबाट देखिन्छ क्या बल्ल।
ए ल ल, यहाँ चाहिँ धरहरा है, बाँदरले बोला आउनु भन्दै नमस्ते गरे, हेलो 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 भन्छ।
अर्को बाँदरलाई नमस्ते गरेर भन न।
ए ठिक छ। अब चाहिँ हामी यो काउन्ट धरहराबाट माथि हिँडेर जाने। जीवनमा फर्स्ट टाइम धरहरा चढ्दैछु।
चढ्दैन पहिला
अँ म चढेकै छैन, काठमाडौँको धरहरा पनि चढेन, अब यहीँको चढ्ने एकैचोटि।
खण्डको बेला यस्तो धेरै हिँड्नुपर्छ भन्छ यार।
यहीँ आगो लागिसक्यो मलाई तल्लो हिँड्दै।
हिँड्नुपर्छ यार, बाहिर दर्शन गर्ने बेला।
अँ कति सानो सानो हो कि फेरि स्टेप पनि। हो हो अरू भन्दा नि ओ my God handsome मामाजी, हाम्रो the one and ओन्ली.
ल यता हिमाल छ 360 टक्क सर।
ल अलिक कोटी ऊ भनिदिनु त ल, ठ्याक्क गाइडको काम गरिदिनु त।
यतापट्टि देखेको यो माछा मुर्ति देखियो, यतापट्टि यो कुच्चो अलिक छेकी छ, अलिक के छेकी ट्याक्क हाल्दा।
कुन चाहिँ अरे माछापुच्छ्रे भन्ने? यो छेक अघि देखेको थिएँ नि, हो यो चाहिँ माछापुच्छ्रे भयो, यो चाहिँ अन्नपूर्ण।
उतापट्टिको अन्नपूर्ण भयो, तल साइडको यो देखेको हेम्जा, यसलाई हेम्जा भन्छ। यतापट्टिको सिमपानी भयो तिम्रो उसको घर चाहिँ यो देखियो नि जुन यहाँ यस्तरी देख्छ सर देखियो नि, त्यहाँबाट तलपट्टि झर्ने हो सिमपानी।
ठुलो भएको। अँ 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 ए त्यो खोलाको यतापट्टिको।
उहाँको सारनकोट भयो। अनि यतापट्टिको सानो डाँडा छ नि, त्यो भनेको लल डाँडा, डेटिङ स्पट भन्छ त्यसलाई होइन।
ए यो चाहिँ अँ
यतापट्टि ऊ उहाँ शिवजीको मूर्ति भएको पुम्दीकोट
क्यामेराले धान्दै धानेन।
आँखाले देख्यो भने राम्रोसँग। ऊ उहाँ त्यो प्याराग्लाइडिङ गरेको देख्यो भने चाहिँ, प्याराग्लाइडिङ देख्यो होइन।
अँ कुहिरो लाएर नि होला। हजुर ए अँ देख्यो देख्यो, अँ देखेँ देखेँ। ऊ त्यहाँ त्यहाँ प्याराग्लाइडिङ गऱ्यो नि, क्यामेराले धानेन है साथीहरू, अब के गर्ने।
अनि उहाँको स्तूपा चाङ्जी गुम्बा त्यो पुम्दीकोटको तलपट्टिको,
अँ त्यतापट्टि यतापट्टि अब झिरमिर झिरमिर आयो।
उतापट्टि त्यसको तलपट्टिको लेक साइड डाँडा देखियो छैन केही नि, अलिअलि पानी देखियो पछाडिपट्टि अलिअलि पानी देखियो नि उतापट्टि, त्यो लेक साइड भयो।
ए यो डाँडाको पछाडिपट्टिको। अँ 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 ए कुहिरो लगाइरहेको रहेछ है तर।
यतापट्टिको यो पुरानो एयरपोर्ट भयो। अनि यो बिचको खोल्सा भनेको सेती नदी, यो देखियो नि सेती नदी हो सबै।
ए यो चाहिँ सेती नदी हो।
अनि उहाँको भनेको नयाँ एयरपोर्ट।
नयाँ एयरपोर्ट त कत्रो ठुलो यार, मैले त त्यो चाहिँ अघि अघि कतिचोटि भनिसकेँ। ल क्या राम्रो देखेँ।
डर खाने पैसा एयरपोर्टमा
अँ हामी चाहिँ अब यहाँबाट ट्याक्क फोटोसिटो खिच्यौँ एक दुईवटा, अनि अहिले थम्बनेलमा पनि त्यही फोटो हाल्छु मैले। अनि अब चाहिँ यहाँबाट हामी जानु लाग्यो। ओ फो हाम्रो मामा फेरि एकदम ह्यान्डसम हुनुहुन्छ है, हेर्नु है, सम्पर्क गर्नु होला। ठिक छ, त्यही हो। कति भयो के भयो थाहा छैन, भिडियो एकदम सानो भए पनि यति नै थियो आजको लागि।
रमाइलो गर्दैन
अँ अब चाहिँ हामी घरतर्फ लाग्यौँ।
छोटो मिठो।
ओहो यस्तै भिडियोको लागि लाइक सेयर सब्सक्राइब गर्दै राख्नु होला। हस् त धन्यवाद, बाई। अहिले म बिचमा पनि देखाउँछु, बाटो पनि देखाउँछु बिचमा। आवाज सुन्नु न बाइकको, आवाज सुन्नु भनेको पड्काउनु न मामा। ल मामाले चाहिँ अब बाइक पड्काउनुहुन्छ है त। ल ल ल उसमा हुन्छ हुन्छ ल पाउनु एकछिन एकछिनमा पड्काउनुहुन्छ है त। भन्नु है मामा पहिला यस्तो तलबाट सुनाउँछु। ल अब चाहिँ ओ मान्छेहरू नि आउँदो रहेछ नि, ट्याक्सी स्याक्सी बुक हानेर आएको यहाँ माथि हेर्नलाई। हजुर पनि आउनु होला यहाँ माथि। ए ल अब आजको लागि यति नै भन्दै तपाईँहरूलाई म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, टाटा सी you. अब फेरि भेटौँला अर्को भिडियोमा।